नेपालको मार्केटको केही सो कल्ड गुरुहरूले के भन्छ भन्दाखेरि ट्रेडिङमा टेक्निकल मात्रै हेरे पुग्छ र इन्भेस्टमेन्टमा फन्डामेन्टल मात्रै हेरे पुग्छ। फर्स्ट अफ अल ट्रेडिङ र इन्भेस्टमेन्ट बिचको फरक बुझ्नु पर्यो। उहाँलाई थाहा छैन, तर तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ भने तपाईँहरूले बुझ्नु पर्यो। स्काल्पिङ, डे ट्रेडिङ वा 2-3 दिनको ट्रेडिङ हो भने त उहाँले भनेको कुरा गरे पनि पुग्छ, बट स्टिल हामीले न्युज र इभेन्ट र माइक्रो फ्याक्टरहरूको कन्सिडर गर्नै पर्छ। तर नेपालमा न इन्ट्राडे छ न स्काल्पिङ गर्न सकिन्छ, किनकि खातामा सेयर T+2 डेजमा आउँछ। र अर्को ट्रेडिङ भनेको 2-4 दिनको मोमेन्टम ट्रेडिङलाई मात्रै ट्रेडिङ भनिँदैन। एक वर्षभन्दा तलको होल्डिङलाई पनि ट्रेडिङ नै भनिन्छ र एक वर्षभन्दा माथि भयो भने मात्रै त्यो इन्भेस्टमेन्ट हुन्छ। र यदि तपाईँ अलि स्विङमा पनि होल्डिङमा ट्रेड गर्नुहुन्छ 1-2 महिना, 2-4 महिना, 6-7 महिनाको लागि भने फन्डामेन्टल नहेरिकन, त्यसको क्वार्टरली रिजल्टहरू नहेरिकन, त्यसको न्युज र इभेन्टहरू नहेरिकन, मार्केट र सेक्टरको सेन्टिमेन्ट्स र ग्रोथहरू नहेरिकन ट्रेड गर्नुभयो भने घाटा नलागे के हुन्छ? इन्भेस्टमेन्ट हो भने त ठिकै छ, तपाईँको प्राइसमा आयो भने किन्न सक्नुहुन्छ, तर त्यसको लागि पनि बेस्ट अप्सन के हुन्छ भन्दाखेरि त्यो बिस्तारै थप्नको लागि हामीलाई टेक्निकलको पनि काम लाग्छ। तर ट्रेडिङमा धेरै ध्यान दिनुपर्छ, किनकि एउटा न्युज अथवा इभेन्टले पुरै चार्टको सेटअपलाई बिगारिदिन सक्छ। मार्केटमा अहिले त्यस्तै मान्छेहरू बढी फेमस भइरहेछ जसले भर्डिक्ट दिन्छ। अगेन यो मेरो ओपिनियन मात्रै हो, बाँकी तपाईँहरू आफैले राम्रोसँग रिसर्च गरेर ट्रेड गर्नुहोला यदि गर्नुहुन्छ भने। मार्केटमा राम्रो एक्सपिरियन्स छैन र केही कुरा सिकाउँदाखेरि नेटमा सर्च गरेर सिकाउनुहुन्छ भने अब हेर्नु, नेटको धेरै राम्रो पक्षहरू पनि छ तर केही नराम्रो पक्षहरू पनि छ। अब नेटमा तपाईँ जुन हिसाबले सर्च गर्नुहुन्छ, जुन हिसाबले एआईमा प्रम्प्ट दिनुहुन्छ, त्यसले आन्सर पनि त्यही हिसाबले, किनकि तिनीहरूको अल्गोरिदम नै त्यही हिसाबले डिजाइन गरिएको हुन्छ।
नै गर्छ किन उहाँहरूलाई म।
नराम्रो तरिकाले केही भनिरहेको छैन। यदि धेरै टेक्निकल कुरा छ वा कुनै डिप फन्डामेन्टलको कुरा छ र त्यो थाहा छैन भन्ने छ भने त्यस्तो कुरा बुझ्न सकिन्छ, किनकि सबैलाई सबै कुरा थाहा हुँदैन र हुने कुरा पनि आउँदैन, त्यो ठिकै छ। तर यो बेसिक कुराहरू हो। एउटा अर्को गुरुले तिनवटा स्टक रिकमेन्ड गरिरहेको थियो र स्टकको नाम भन्दाखेरि युएसको तिनवटा इटिएफको नाम लिइरहेको थियो। अब उसलाई एक्सचेन्ज ट्रेडेड फन्ड र स्टक बिच फरक थाहा छैन। हेर्नु, म्युचुअल फन्डले एउटा फन्ड क्रिएट गरेर कुनै इन्डेक्सको, त्यो इन्डेक्सको सबै स्टकमा इन्डेक्सको वेटको हिसाबले गरेर त्यो फन्ड चाहिँ मार्केटमा ट्रेड गर्यो भने त्यसलाई इटिएफ भनिन्छ। त्यो पोर्टफोलियो धेरै नै डाइभर्सिफाई भएको कारणले गर्दाखेरि त्यसलाई बढी सेफ मानिन्छ। तर स्टकको नाम भन्छु भनेर इटिएफको नाम भन्नु चाहिँ त्यो भएन नि।